अस्ट्रेलियाबाट एउटा दुखद खबर आएको छ नेपालकी चर्चित खेलाडी साम्बाको बारेमा। अब साम्बा 9देखि 12 महिनासम्म मैदानमा फर्कन नसक्ने हुनुभएको छ। खास गरी तपाईँलाई थाहा छ, उहाँको दाहिने घुँडामा पहिलादेखि नै चोट लागेको थियो। उहाँ पट्टी बाँधेर खेलिरहनु भएको थियो। अस्ति जनवरी 3 तारिकमा ब्रिस्बेनमा ब्रिस्बेन रोअरसँग उहाँको खेल थियो। त्यहाँ चाहिँ ब्रिस्बेन रोअरको गोलकिपर लड्नुभयो, उहाँको घुँडामाथि नै लड्नुभयो। त्यसपछि चोट लागेर उहाँ मैदानबाट बाहिर निस्कनुभयो। सेकेन्ड हाफको अन्त्यतिर उहाँले पुरै गेम पनि खेल्न सक्नु भएन। त्यसपछि उहाँको एमआरआई गरियो घुँडाको र घुँडामा गम्भीर चोट लागेको छ र यो रिकभरी हुनको लागि 9देखि 12 महिनासम्म लाग्ने भनेर उहाँको टिम वेलिङटन फिनिक्सले प्रेस विज्ञप्ति जारी गरी जानकारी दिएको छ। यो वेलिङटन फिनिक्स भनेको चाहिँ न्युजिल्यान्डको टिम हो र यो टिमले अस्ट्रेलियाको ए लिग पनि खेल्छ र यसपालि नेपालकी चर्चित खेलाडी साम्बा पनि यो फिनिक्ससँग अनुबन्धित हुनुभएको थियो र केही समयदेखि उहाँ अस्ट्रेलियामा ए लिग खेलिरहनु भएको छ। सिडनीमा खेल्नुभयो, मेलबर्नमा खेल्नुभयो, ब्रिस्बेनमा खेल्नुभयो र उहाँ यो टिममा आइसकेपछि नेपालीहरूको ठुलो समर्थन पनि पाउनुभएको थियो। अस्ति ब्रिस्बेन रोअरको गेममा त म आफै पनि साम्बालाई साथ दिनका लागि गेममा गएको थिएँ र साम्बाको क्रेज यति बढिरहेको थियो कि वेलिङटन फिनिक्सले पनि साम्बालाई आफ्नो टिमको फेस बनाइरहेको थियो र यस्तो खालको घटना भइसकेपछि यो टिमले दुःख व्यक्त गरेको छ। खास गरी क्लबका हेड कोच बेब प्रिस्टम्यानले भने साम्बाको यस्तो अवस्था हुनु टिमका लागि असाध्यै दुःखद भएको भनेर दुःख व्यक्त गर्नुभएको छ। उहाँले सम्भवतः साम्बा टिमकै सबैभन्दा चर्चित खेलाडी, लोकप्रिय खेलाडी भएको समेत बताउनु भएको छ। साम्बाले महिला ए लिगमा अहिलेसम्म 3 गोल गरिसक्नु भएको छ र हरेक खेलमा चाहिँ नेपाली र दर्शकहरूको ठुलो साथ र समर्थन पनि पाउँदै आइरहनु भएको थियो। अब उहाँले जनवरी 17मा क्यानबेरामा, जनवरी 25मा एडिलेडमा र फेब्रुअरी 1मा न्यू क्यासलसँग खेल्दै हुनुहुन्थ्यो, तर त्यहाँका नेपालीहरूले साम्बाको खेल भने अब हेर्न नपाउने हुनुभएको छ। साम्बा यति बेला नेपाली महिला फुटबल टिमको कप्तान पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा धेरै गोल गर्ने नेपाली खेलाडीको कीर्तिमानी समेत उहाँले राख्नु भएको छ। साम्बाको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ र छिटोभन्दा छिटो मैदानमा फर्कन पनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.